नमस्कार, म स्वर्निम वाग्ले, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति र तनहुँ क्षेत्र नम्बर 1 बाट जननिर्वाचित सांसद। आज कर्णाली प्रदेशको दैलेख बजार आइपुगेको छु। बिलासपुरको बटुक भैरव मन्दिरबाट यहाँहरूसँग जोडिएको छु। आसन्न स्थानीय उपनिर्वाचनमा यही दैलेखमा, पारी जाजरकोटमा, माथि कालीकोट र हुम्लामा हामीले घण्टी चुनाव चिन्ह लिएर एकदम काबिल युवा उम्मेद्वारहरू उठाएका छौं। महाबु गाउँपालिकाको अध्यक्षमा प्रकाश बुढा, दुल्लु नगरपालिका वडा नम्बर 13मा रामबहादुर शाही, उता पारी नलगाड गाउँपालिका जाजरकोटमा चाहिँ पार्वती पुन लगायतका उम्मेद्वारहरू हामीले चाहिँ उठाएका छौं। यो कर्णालीको असीम सम्भावनाहरूबारे यहाँ आउँदै गर्दाखेरि चाहिँ अनुभूत हुन्छ। झन्डै झन्डै नेपाल राज्यकै 20% भूभाग ओगटेको, अर्थात् 5 भागमा 1 भाग कर्णालीले ओगटेको छ, तर अर्थतन्त्रमा 25 भागको जम्मा 1 भाग, जम्मा 4% मात्रै योगदान देखिन्छ। तर यहाँ थाहा हुन्छ यो जल, जंगल, जडीबुटीले ओतप्रोत भएको यो कर्णालीको आर्थिक सम्भावनालाई अब स्थानीय सुशासनबाट माथिका नीतिहरू, प्रदेशका र संघीय नीतिहरूको पनि ठूलो भूमिका रह्यो, तर त्यो सुशासन दिने सेवा प्रवाहका काम, यहाँका सानातिना विकासका कामहरू गर्नको लागि चाहिँ स्थानीय प्रशासन नै बलियो हुनुपर्ने हुन्छ, स्थानीय नेतृत्व नै बलियो हुनुपर्ने हुन्छ। तर अहिले यहाँ बसाइसराईको एकदमै ठूलो समस्या, आर्थिक अवसरको खोजीमा धेरै युवाहरू लगभग कोही पनि भेटिन्नन् यहाँ। त्यसैले सबैजना सुर्खेत झर्ने वा भारत जाने र पछिल्ला दिनहरूमा त खाडीतिर पनि चाहिँ जाने क्रम बढ्दो छ। यहीँका अवसरहरू, यहीँका सम्भावनाहरूलाई हामीले असल शासन मार्फत, लगानी मार्फत चाहिँ उजागर गर्न सक्यौं भने यो यति सुन्दर ठाउँ छ, अझ थप चाहिँ बस्न लायकको र रमणीय पर्यटनका सम्भावनाहरू पनि त्यत्तिकै छन्। यसलाई चाहिँ नेपालको अर्थतन्त्रकै एउटा कडीको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यसैले आज दैलेखमा छौं, भोलि हामी जाजरकोट हुन्छौं र सम्पूर्ण कर्णाली प्रदेश र अन्य नेपालका हामीले चाहिँ करिब 27-28 देखि लिएर स्वतन्त्र उम्मेद्वारहरूलाई समेत गरिने समर्थन करिब 30वटा स्थानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार वा समर्थनमा उठ्नुभएका मङ्सिर 16 को उपनिर्वाचनमा यहाँहरूले एकदम भारी मतले विजय गराइदिनु हुन म हार्दिक अपील गर्न चाहन्छु। नमस्कार।